Dear students, you are watching GS Online Physics र म हुँ गजेन्द्र सिंह। यो कम्प्टन इफेक्टमा जानुभन्दा पहिला म केही हिस्ट्री भन्छु। यसमा साइन्टिस्टहरूले कुन समयमा कुन साइन्टिस्टले कस्तो कस्तो योगदान दिएका थिए। नम्बर 1, 1885को कुरो गरौँ। 1885मा अल्फ्रेड नोबेलले नोबेल प्राइज इस्ट्याब्लिस गरेका थिए 1885मा। र यसै इयर दुईटा इन्सिडेन्ट भएको थियो 1885मै। यो फर्स्ट इन्सिडेन्ट होला र यो अर्को एनदर इन्सिडेन्ट हो। This is the second one. अब नोबेल प्राइज इस्टेब्लिस भयो 1885मा र यही वर्ष प्रोफेसर रन्टजनले एक्सरे पत्ता लगाए है। र पछि प्रोफेसर रन्टजनले एक्सरेमा आफ्नो दिएको योगदान बापत 1901मा उनले चाहिँ नोबेल प्राइज फिजिक्सको पाए। र यो चाहिँ फिजिक्सको फर्स्ट नोबेल प्राइज थियो जुन प्रोफेसर रन्टजनले 1901मा पाएका थिए। र यही 1885मा अर्को इन्सिडेन्ट भएको थियो। एउटा 16 इयर्सको केटा, 16 वर्षको केटा स्कुल लेभलको पोलिटेक्निक इन्ट्रेन्स इक्जाम फेल भएका थिए। यो एनदर इन्सिडेन्ट हो, सेम इयरमा भएको एनदर इन्सिडेन्ट। अर्को केटा जुन स्कुलको पोलिटेक्निक इन्ट्रेन्स इक्जाममा फेल भएका थिए। अब यो केटाको बारेमा म किन भन्दैछु एकछिनपछि थाहा पाउँछ, जब 1905को स्टोरी म सुनाउँछु। ओके, अब हेरौँ, प्रोफेसर रन्टजनले एक्सरे बापत उनले नोबेल प्राइज पाएका थिए 1901मा र यो फिजिक्सको फर्स्ट नोबेल प्राइज थियो। र 1912मा अर्को साइन्टिस्ट थिए जसको नाम थियो म्याक्स फन लावा। र म्याक्स फन लावाले उनले एक्सरेको चाहिँ के गरे, डिफ्र्याक्सन प्रोपर्टी अब्जर्भ गरे। र म्याक्स फन लावाले एक्सरेको डिफ्र्याक्सन प्रोपर्टी अब्जर्भ गरेका थिए 1912मा र 1914मा उनले यसै बापत नोबेल प्राइज फेरि पाएका थिए म्याक्स फन लावाले। ओके, अब कहानीमा ट्विस्ट के के छ त्यो हेरौँ। जुन केटा फेल भएका थिए स्कुलको इन्ट्रेन्स इक्जाममा, तिनै केटाले 1905मा एउटा पेपर पब्लिस गरेका थिए र यो पेपरमा उनले के सो गरेका थिए कि लाइटसित भनेको पार्टिकल नेचर हुन्छ। यस, र त्यो पार्टिकल नेचर भनेको फोटोनको कन्सेप्ट थियो र लाइटले पार्टिकल नेचर सो गर्छ को मतलब लाइट जुन छ सानो सानो प्याकेट अफ एनर्जीको फर्ममा एक्जिस्ट गर्छ र इच प्याकेटलाई हामी के भन्छौँ, फोटोन भन्छौँ। र यो फोटोनसित कति एनर्जी हुन्छ त सबैले थाहा होला, एचएफ हुन्छ। एच भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट हो र एफ भनेको फोटोनको फ्रिक्वेन्सी हो या इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको के हो, यो फ्रिक्वेन्सी हो। र सबैले बुझिसक्या होला, यो फेल भएको केटाले जुन 1905मा यो कुरो देखाएका थिए एल्बर्ट आइन्स्टाइन थिए। र एल्बर्ट आइन्स्टाइनले फोटो इलेक्ट्रिक इफेक्ट एक्सप्लेन गर्नको लागि यो पार्टिकल नेचरको हेल्प लिएका थिए। ओके, यो त थियो। त्यसपछि के आयो कि एक्सरेमा डिफ्र्याक्सन प्याटर्न हुन्छ, यो कुरो जुन छ 1912मा सो भइसकेको थियो। र यसपछि साइन्टिस्टहरूले के गरे त, अब जस्तै लाइट, अब डिफ्र्याक्सन प्रोपर्टी जुन छ त्यो लाइटले सो गर्छ, वेभले सो गर्छ। अब एक्सरेले डिफ्र्याक्सन प्रोपर्टी सो गरिरहेछ, यसको मतलब एक्सरेलाई पनि लाइटको क्याटेगोरीमा राख्न सकिन्छ र एक्सरे is nothing but यो इलेक्ट्रोम्याग्नेटिक वेभ नै हो भनेर लाइटको क्याटेगोरीमा एक्सरेलाई राखिदियो। अब फेरि 1905 वाला कन्सेप्टको के भयो फेरि, यिनले चाहिँ लाइट पार्टिकल नेचर हो भन्ने कुरो चाहिँ आफ्नो पेपरमा पब्लिस गरेका थिए। अब 1905मा जुन यो कन्सेप्ट आयो फोटो इलेक्ट्रिक इफेक्टको एक्सप्लेनेसन जुन एल्बर्ट आइन्स्टाइनले दिएको थिए, यही कन्सेप्टबाट धेरै फेनोमेना पनि एक्सप्लेन भयो र यसैलाई कन्टिन्युटी पछि दिए अर्को साइन्टिस्ट, नेक्स्ट साइन्टिस्टले यसैलाई चाहिँ कन्टिन्युटी दिए आर्थर होली कम्प्टन। र आर्थर होली कम्प्टनले एकदमै फेमस एक्सपेरिमेन्ट गरेका थिए, कम्प्टन स्क्याटरिङ एक्सपेरिमेन्ट। र कम्प्टन स्क्याटरिङ एक्सपेरिमेन्ट जुन पछि कम्प्टन इफेक्टले धेरै फेमस भए, उनले चाहिँ यसमा पार्टिकल नेचर अफ लाइट जुन छ त्यो एक्सरेमा पनि प्रुभ गरिदिए। तब एक्सरेलाई त वेभ नेचर मान्दै थिए र कम्प्टनले आफ्नो एक्सपेरिमेन्टबाट के प्रुभ गरिदिए कि एक्सरेले पार्टिकल नेचर पनि सो गर्छ। र कम्प्टन स्क्याटरिङ एक्सपेरिमेन्टमा जब कुनै एक्सरे कुनै इलेक्ट्रोनसित इन्टरेक्ट गर्छ, यिनीहरू यसरी इन्टरेक्ट गरेको पाइयो कि एज if कि एउटा बलले अर्को बललाई स्ट्राइक गरिरहेछ जस्तो, को मतलब पार्टिकल पार्टिकल इन्टरेक्सन जस्तो विशुद्ध फेनोमेना यिनले देखाए है। र यसैको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ। र कम्प्टनले आफ्नो एक्सपेरिमेन्टमा दिएको यो योगदान बापत उनले 1927मा कम्प्टनले आफ्नो कम्प्टन इफेक्टमा दिएको योगदान बापत उनले नोबेल प्राइज पाएका थिए। यो त थियो साइन्टिस्टहरूको अलि ब्रिफ हिस्ट्री, कसले कति कति के के गरेका थिए। अब हेरौँ कम्प्टन इफेक्टमा चाहिँ यो फेनोमेना कस्तो देखाइएको थियो र एक्सरेले इलेक्ट्रोनसित इन्टरेक्ट गर्दाखेरि कस्तो किसिमको प्रोपर्टी सो गरे, यसैको बारेमा हामी पढ्छौँ यो कम्प्टन इफेक्टमा। त ओके, अब स्टार्ट गरौँ कम्प्टन इफेक्टलाई डिटेलमा। अब कम्प्टनले मोलिब्डेनम एक्सरे ट्युब युज गरेका थिए एक्सरे प्रड्युस गर्नको लागि। र जस्तै मानौ मोलिब्डेनम एक्सरे ट्युबबाट यताबाट एक्सरेको बिम आयो, अनि उनले के गरे, यो एक्सरेको बिमलाई चाहिँ ग्रेफाइटको क्रिस्टलमा बम्बार्ड गरे र ग्रेफाइटको क्रिस्टलमा उनले एक्सरे बिमलाई बम्बार्ड गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा एक्सरेको स्क्याटर्ड भएको देखे। एक्सरेलाई अब पार्टिकल नेचर सपोज गर्दैछौँ, त यताबाट एक्सरेको फोटोनहरू आए र यहाँ स्ट्राइक गरिसकेपछि डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा स्क्याटर्ड भयो। अब कुनै फोटोन चाहिँ यो डाइरेक्सनमा स्क्याटर्ड भएर गए, कुनै फोटोन चाहिँ यो डाइरेक्सनमा स्क्याटर्ड भए, अब कुनै फोटोन यो डाइरेक्सनमा स्क्याटर्ड भए, कुनै फोटोन यो डाइरेक्सनमा स्क्याटर्ड भयो, एन्ड सो अन। यो यसको इनिसियल डाइरेक्सन थियो। त्यो इनिसियल डाइरेक्सनसित जुन स्क्याटर्ड भएको एङ्गल हो त्यसलाई हामी के मान्दैछौँ, थिटा मान्दैछौँ। अब यो ग्रेफाइटको क्रिस्टलभित्र के त्यस्तो फेनोमेना देखियो जसको कारणले यो चाहिँ यसरी स्क्याटर्ड भयो, त म हल्का यसको मेकानिजम भनिदिन्छु डिटेलमा। जस्तै यो कार्बनको कुनै एटम छ सपोज गरौँ, यो न्युक्लियस छ, फर्स्ट अर्बिटमा भयो दुईटा इलेक्ट्रोन र यो सेकेन्ड अर्बिटमा भयो जसमा हामी चारवटा मान्छौँ, त first, second, third and fourth। र जब कुनै एक्सरेको फोटोनले, यो एक्सरेको फोटोन हो र एक्सरेको फोटोनले जब कुनै इलेक्ट्रोनलाई स्ट्राइक गर्छ, एज if दुईटा पार्टिकल पार्टिकलको बिचको कोलिजनको जस्तो फेनोमेना देखा पर्छ। त एक्सरेको फोटोनले यसलाई स्ट्राइक गरे इलेक्ट्रोनलाई र स्ट्राइक गरिसकेपछि एक्सरेको फोटोनसित भएको जुन यो E equals to HF naught energy छ, फेरि यो थ्रेसोल्ड मैले भन्न खोजेँ होइन है, यसलाई सिम्पली HF नै लेखौँ। त्यो एक्सरेको फोटोनसित जुन E equals to HF energy छ, यो एनर्जी चाहिँ टु पार्टमा डिभाइड भयो। एउटा पार्ट त भयो यो इलेक्ट्रोनलाई जस्ट एटमबाट बाहिर झिक्नु पर्यो, त एटमबाट जस्ट बाहिर झिक्ने एनर्जी भनेको आयोनाइजेसन पोटेन्सियल त हो नि। जस्तै यो लुजली बाउन्डेड जुन इलेक्ट्रोन छ आउटर मोस्ट अर्बिटमा, यसलाई बाहिर झिक्नको लागि जुन पोटेन्सियल युज गरिन्छ त्यसलाई हामी के भन्छौँ, ionization potential, first ionization potential. Okay, त यहाँ कम्पेयर गर्दाखेरि के पायो, एक्सरेको फोटोनसित करिब करिब एक्सरेको फोटोनसित जुन एनर्जी छ यो फर्मुलामा राखेर जुन वेभलेन्थको एक्सरे युज गरिएको थियो त्यसको भ्यालु राखेर क्यालकुलेट गर्दाखेरि करिब करिब एक्सरेको फोटोनसित एनर्जी थियो 17,000 इलेक्ट्रोन भोल्ट। यो भनेको एकदमै ह्युज एनर्जी हो। त्यो एक्सरेको फोटोनले यति एनर्जी बोकेर आए र यो एनर्जी टु पार्टमा युज भयो। एउटा त यो एटमबाट इलेक्ट्रोनलाई जस्ट बाहिर लैजाने, त जस्ट बाहिर लैजाने जुन एनर्जी हुन्छ त्यो त आयोनाइजेसन पोटेन्सियल हो। र कार्बन एटमको फर्स्ट आयोनाइजेसन पोटेन्सियल करिब करिब ल एक्ज्याक्ट नै हो, फर्स्ट आयोनाइजेसन पोटेन्सियल हुन्छ 11.26 इलेक्ट्रोन भोल्ट। अब एक्सरेको फोटोनसित यति एनर्जी छ, यसको फर्स्ट आयोनाइजेसन पोटेन्सियल चाहिँ यति छ, को मतलब 17,000 इलेक्ट्रोन भोल्टको अगाडि यो फर्स्ट आयोनाइजेसन पोटेन्सियलको जुन एनर्जी छ त्यो भनेको एकदमै नेग्लिजिबल एनर्जी हो। त एटमबाट यो इलेक्ट्रोनलाई नकआउट गर्नको लागि जुन यति एनर्जी खर्च भयो, इनिसियल्ली फोटोनले बोकेर आएको एनर्जीको कम्पेरिजनमा एकदमै नेग्लिजिबल छ, त you can neglect this term. Okay, त यो टर्मलाई नेग्लेक्ट गर्दाखेरि अब हामी के एज्युम गर्न सक्छौँ कि यसलाई हामीले स्ट्राइक गर्यौँ एउटा एक्सरेको फोटोनले, त यो पार्टलाई नेग्लेक्ट गरिदिउँ, त यसको जुन टोटल एनर्जी छ मोटामोटी टु पार्टमा डिभाइड भएको भन्न पाइन्छ। कुनै इलेक्ट्रोन नकआउट भएर यता हुतिए, त यता हुतिँदाखेरि यो इलेक्ट्रोनसित काइनेटिक एनर्जी आएको होला।
है। र रिमेनिङ एनर्जी जुन छ, यो फोटोन आफैले बोकेर यतापट्टि कतै गइदिए है। त त्यसपछि रिमेनिङ एनर्जी, यतातिर लगेको एनर्जी ई ड्यास मानौ। फोटोनले सुरुमा ई एनर्जी ल्याएका थिए, केही पार्ट काइनेटिक एनर्जीमा गइदिए र रिमेनिङ पार्ट चाहिँ फोटोन यतापट्टि गइदिए ई ड्यास एनर्जीले। अनि त्यसपछि कम्प्टनले अब्जर्भ गरे, इन्सिडेन्ट फोटोनको जुन वेभलेन्थ थियो, यसलाई सपोज गरौँ ल्याम्डा not, र यतातिर स्क्याटर्ड फोटोनको जुन वेभलेन्थ थियो, let us suppose this is lambda dash। त उनले के पाए कि यसले स्ट्राइक गर्दाखेरि जति वेभलेन्थ थियो एक्सरे फोटोनको, यता स्क्याटर्ड हुँदाखेरि वेभलेन्थ अलिक इन्क्रिज भएको पाए। त हेर, मैले यहाँ सर्टर वेभलेन्थ देखाएको छु, यहाँ अलि लङ्गर वेभलेन्थ देखाइरहेको छु। त वेभलेन्थ चाहिँ के पाए उनले? इन्क्रिज भएको पाए। अब किन इन्क्रिज भयो त? सिम्पल लजिकबाट बुझ्न सक्छौँ। हेर, एनर्जी भनेको फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। ओके, यदि फ्रिक्वेन्सी हाई भयो भने एनर्जी पनि हाई हुन्छ, फ्रिक्वेन्सी लो भयो भने एनर्जी पनि के हुन्छ? लो हुन्छ। अब सोचौँ त, यसले यताबाट स्ट्राइक गर्यो एफ फ्रिक्वेन्सीले, ठिक, सुरुमा ई एनर्जीले स्ट्राइक गरे। अब केही एनर्जी त इलेक्ट्रोनले लगिसके, त्यसपछि जुन रिमेनिङ एनर्जी छ त्यो त घट्यो है। त एनर्जी घट्यो भने यसको मतलब यसको फ्रिक्वेन्सी घट्यो, र फ्रिक्वेन्सी घट्यो भने वेभलेन्थ चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। को मतलब फ्रिक्वेन्सी र वेभलेन्थ इन्भर्सको रिलेसनमा हुन्छ। त यताबाट फोटोनले जति एनर्जी बोकेर आयो, कोलिजन भइसकेपछि केही एनर्जी त इलेक्ट्रोनले लगिदिए काइनेटिक एनर्जीको फर्ममा रिकोइल हुँदाखेरि, र त्यसपछि रिमेनिङ एनर्जी जुन छ त्यो त कम एनर्जी भयो सुरुको कम्पेरिजनमा। एनर्जी घटेको मतलब फ्रिक्वेन्सी घटेको होला यसमा, र फ्रिक्वेन्सी डिक्रिज भयो, यसको मतलब यसको वेभलेन्थ के हुनुपर्छ? बढेको हुनुपर्छ। र कोलिजन भइसकेपछि जुन यो वेभलेन्थ इन्क्रिज भयो, यो ल्याम्डा ड्यास अब भइदियो, अनि सुरुको जुन वेभलेन्थ थियो ल्याम्डा not, यो दुइटाको डिफरेन्स जुन छ, यो डिफरेन्सलाई हामीले यो सरी यो डिफरेन्सलाई चाहिँ कम्प्टनले आफ्नो एक्सपेरिमेन्टबाट के गरेका थिए? मेजर गरेका थिए, र यसैलाई हामी भन्छौँ कम्प्टन स्क्याटरिङ एक्सपेरिमेन्ट। र डियर स्टुडेन्ट्स, होप सबैले यो बुझिसक्यो होला। को मतलब सिम्पली कम्प्टन इफेक्टको मेन के हो त कुरो? को मतलब डिफरेन्स इन वेभलेन्थ निकाल्नु हो। को मतलब इन्सिडेन्ट फोटोनको वेभलेन्थ र स्क्याटर्ड भइसकेपछिको जुन फोटोन छ त्यो दुइटाको के गर्नु पर्यो? डिफरेन्स निकाल्नु पर्यो। र यसै डिफरेन्सको फर्मुला चाहिँ कम्प्टनले आफ्नो एक्सपेरिमेन्टल सेटअपबाट चाहिँ दिएका थिए। अब हेरौँ कम्प्टनको एक्सपेरिमेन्टल सेटअप कस्तो थियो। ओके डियर स्टुडेन्ट्स, कम्प्टनको जुन एक्सपेरिमेन्टल सेटअप थियो, म एक्चुअल यसको एपारेटसको फिगर त कोर्दिनँ, तर ग्राफिकल भ्यूले चाहिँ म बुझाइदिन्छु। यसमा के गरिएको थियो कि एउटा ग्राफाइटको क्रिस्टल थियो, यताबाट एक्सरेको बिमले स्ट्राइक गरायो, अनि त्यसपछि यसबाट जुन स्क्याटर्ड भएका फोटोनहरू थियो, यो डिफरेन्ट एङ्गलमा, यो यसको इनिसियल डाइरेक्सन थियो, यता कतै थिटा एङ्गल स्क्याटर्ड भएको फोटोन भयो, फेरि यतातिर स्क्याटर्ड भएको अर्को फोटोन होला। उनले के गरे, एक्सरेको मोलिब्डेनम एक्सरे ट्युबको हेल्पले यहाँ एक्सरे बम्बार्ड गरे, अनि त्यसपछि उनले यो जुन स्क्याटर्ड फोटोनहरू छ यसको वेभलेन्थ मेजर गर्नको लागि ब्र्याक्स स्पेक्ट्रोमिटरको युज गरेको थियो। अब ब्र्याक्स स्पेक्ट्रोमिटर आफैमा एउटा कम्प्लेक्स डिभाइस हो, म त्यसको बारेमा धेरै कुरो भन्दिनँ, सिम्पली ग्राफिकली बुझौँ। यस्तो ग्राफ यो जुन छ ब्र्याक्स स्पेक्ट्रोमिटर, के यस्तो टाइपको सेटअप हुन्छ। त्यसमा यहाँ के गरिएको हुन्छ, ओके, यता आयो स्क्याटर्ड फोटोन यता आयो, यो स्पेक्ट्रोमिटरमा इन्टर गरिसकेपछि यो स्पेक्ट्रोमिटरले यसको वेभलेन्थ कति छ मेजर गर्छ स्क्याटर्ड फोटोनको। मानौ यतातिर आएको वेभलेन्थ मेजर भयो ल्याम्डा वान, र यो सेटअपमा यो ब्र्याक्स स्पेक्ट्रोमिटरलाई यसरी माउन्ट गरिएको हुन्छ कि you can rotate this, यसलाई यसरी रोटेट गर्न सकिन्छ। जस्तै यताको मेजर गर्नु छ भने रोटेसन गरेर यहाँ ल्याउनु पर्यो, फेरि यसको मेजर गर्नु छ यसलाई रोटेट गरेर यता लान सकिन्छ, फेरि यता ल्याउन सकिन्छ, फेरि यता ल्याउन सकिन्छ, यता ल्याउन सकिन्छ। डिफरेन्ट एङ्गलमा कति कति वेभलेन्थ आइरहेछ त्यो मेजर गर्नको लागि यसलाई यसरी माउन्ट गरिएको थियो कि यसबाट आएको एक्सरेको फोटोनको वेभलेन्थ यिनले चाहिँ के गर्न सको, मेजर गर्न सको। ओके, अब यसैलाई सिम्पली कम्प्टनले के गरे, कोलिजनको फर्मुला जुन हामी मेकानिक्समा युज गर्छौँ, जस्तै एक्सरेसित फोटोन छ, यो ग्राफाइट भनेको कार्बनको एटमसित एक्सरेले इन्टरेक्ट गर्दैछ र कार्बनको एटममा भएको आउटरमोस्ट इलेक्ट्रोनलाई नकआउट गर्दाखेरि यहाँ कसो कसको बिचमा कोलिजन हामीले मान्न सक्छौँ, फोटोन र इलेक्ट्रोनको बिचको कोलिजन मान्न सक्छौँ। र दुईटा पार्टिकल पार्टिकलको कोलिजनमा हामी मेकानिक्समा के गर्छौँ, पहिला त मोमेन्टम कन्जर्भ गर्छौँ, त्यसपछि एनर्जी कन्जर्भ गर्छौँ र यो दुईटा इक्वेसनलाई सल्भ गरेर हामीले जे निकाल्नु पर्ने हो त्यो क्यालकुलेसन गर्छौँ यसमा। ओके, त अब म यसको कोलिजनको फिगर चाहिँ कोरेर देखाउँछु, यसको फिगर कस्तो हुन सक्छ कोलिजनवाला फिगर। डियर स्टुडेन्ट्स, अब हेरौँ, मैले चाहिँ यो दुईटा पार्टिकलको बिचको कोलिजनवाला फिगर कोरेको छु। यो ओरिजिन छ, ओरिजिनमा एउटा इलेक्ट्रोन छ, ठिक, र यताबाट फोटोन आउँदैछ, this is incident photon र एक्सरेको फोटोन हो, त मैले यहाँ लेखिदिएछु एक्सरे फोटोन। र एक्सरेको फोटोनको जुन फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सी हामीले एफ सपोज गऱ्यौँ है। त यो फोटोनले बोकेर आएको energy E equals to HF हुन्छ र एफ भनेको फेरि के हुन्छ, सी बाई ल्याम्डा। त जे होस्, एक्सरेको फोटोनले बोकेर आएको एनर्जी भनेको ई इक्वल्स टु एचएफ र यो भनेको एचसी बाई के भइदियो, ल्याम्डा। अब यो फोटोनले, रेड कलरको फोटोन मैले देखाएको छु, त यो फोटोनले इलेक्ट्रोनलाई यहाँ स्ट्राइक गरे। स्ट्राइक गरिसकेपछि यो यसको इनिसियल डाइरेक्सन थियो, इन्सिडेन्ट डाइरेक्सन। अब यहाँ कोलिजन भइसकेपछि फोटोन चाहिँ थिटा एङ्गलमा यतातिर स्क्याटर्ड भइदिए। ओके, फोटोन चाहिँ यतातिर थिटा एङ्गलमा स्क्याटर्ड भए र यहाँ भएको जुन इलेक्ट्रोन थियो यतातिर कतै स्क्याटर्ड भइदिए फाइ एङ्गलमा। र इलेक्ट्रोन यता स्क्याटर्ड हुँदाखेरि कति भेलोसिटीले ट्राभल गर्दैछ, भी भेलोसिटीले। र इलेक्ट्रोनको मास, यो डाइनामिक मास हो, ख्याल गर्ने हो। सुरुमा कोलिजन हुनुभन्दा पहिला इलेक्ट्रोनलाई हामीले अलमोस्ट रेस्टमा मानेर यो प्रब्लम सल्भ गर्दैछौँ। त फोटोनले रेस्टमा भएको एउटा इलेक्ट्रोनलाई हिर्काइदिए, फोटोन यतातिर स्क्याटर भइदिए थिटा एङ्गलमा र यहाँ भएको इलेक्ट्रोन यसको टक्करबाट यतातिर फाइ एङ्गलमा रिक्वाइल भइदिए र कति भेलोसिटीले, भी भेलोसिटीले। त यसको मोमेन्टम अभियसली एमभी हुन्छ र सर्टेन भेलोसिटीले ट्राभल गरेकोले इलेक्ट्रोन भनेको रिलेटिभिस्टिक पार्टिकल हो। त यो जुन मास हो यसको डाइनामिक मास हो र डाइनामिक मासको बारेमा डिटेलमा जानु छ भने डियर स्टुडेन्ट्स योभन्दा पहिलाको भिडियोहरू हेरौँ, त्यसमा मैले यसको डाइनामिक मासको रिलेसन के हुन्छ त्यसको बारेमा एक्सप्लेन गरेको छु। ओके, त अब यतापट्टि जुन स्क्याटर्ड फोटोन छ त्यसको अब केही एनर्जी यताबाट आएको इन्सिडेन्ट फोटोनको केही काइनेटिक एनर्जी त बोकेर इलेक्ट्रोनले लगिदिए, त्यसपछि बाँकी भएको एनर्जी जुन छ त्यो एनर्जीलाई मैले ई ड्यास सपोज गरिदिएँ। त अब एनर्जी घटेको कारणले गर्दा एनर्जी चेन्ज भयो त फ्रिक्वेन्सी पनि त अब चेन्ज भइदियो। त अब यसको फ्रिक्वेन्सी कति भइदियो, एफ ड्यास। त यो फोटोनसित भनेको energy E equals to HF dash भइदियो र एफ ड्यासको ठाउँमा हामी फेरि सी बाई ल्याम्डा लेख्छौँ, तर यो फ्रिक्वेन्सीसित रिलेटेड वेभलेन्थ कति भइदियो, ल्याम्डा ड्यास। त जे होस्, यताबाट केही एनर्जी बोकेर आयो फोटोन, यता स्क्याटर्ड हुँदाखेरि योसित अब यति एनर्जी छ र यताको फोटोन स्क्याटर फोटोनमा देखिएको वेभलेन्थ कति छ, ल्याम्डा ड्यास। र हामीलाई यो ल्याम्डा ड्यास भनेको लङ्गर वेभलेन्थ हुन्छ र यो भनेको सर्टर वेभलेन्थ थियो। त यो दुइटाको डिफरेन्स निकाल्नु पर्नेछ। त कम्प्टनले पहिला त के गरे, एनर्जी कन्जर्भेसन युज गरे। अब कोलिजन हुनुभन्दा पहिलाको टोटल एनर्जी, कोलिजन भइसकेपछि यो फोटोनको एनर्जी र इलेक्ट्रोनको एनर्जी जोड्यो भने इक्वल हुनुपर्छ। त यो एनर्जीवाला इक्वेसन मैले पहिला लेखेको छु। हेरौँ, फर्स्टमा एनर्जीवाला इक्वेसन छ। यताबाट कोलिजन हुनुभन्दा पहिला यसको एनर्जी कति थियो, यसको एनर्जी फोटोनको, इन्सिडेन्ट फोटोनको एनर्जी एचएफ र इलेक्ट्रोनको एनर्जी कति थियो त। डियर स्टुडेन्ट्स, यो रिलेटिभिस्टिक पार्टिकलको कुरो भइराखेको छ, त्यसैले इलेक्ट्रोन रेस्टमा थियो त यसको एनर्जी जिरो भनिदिने होइन। रेस्टमा हुँदाखेरि यदि इलेक्ट्रोनको रेस्ट मास एम not छ भने यसको एनर्जी कति हुन्छ हेरौँ त। पहिलाको प्रिभियस भिडियोमा मैले डिटेलमा भनेको छु, मासको कारणले पनि केही न केही एनर्जी हुन्छ। त इलेक्ट्रोनको रेस्ट मास यदि एम not हो भने योसित कति एनर्जी थियो, एम not C square. त टोटल एनर्जी कति भयो कोलिजन हुनुभन्दा पहिला, यो फोटोनको एनर्जी र यो इलेक्ट्रोनको रेस्ट मासवाला एनर्जी यो एम not C square. त कोलिजन हुनुभन्दा पहिला यो थियो टोटल एनर्जी। अब कोलिजन भइसकेपछि यसको एनर्जी र यसको एनर्जी जोड्नु पर्यो। त यसको एनर्जी र यसको एनर्जी जोड्दाखेरि अब हेरौँ त, फोटोनको फ्रिक्वेन्सी त एफ ड्यास भइदियो। आफ्टर कोलिजन एफबाट यो के भइदियो, एफ ड्यास। त फोटोनको एनर्जी कति हुन्छ, एचएफ ड्यास। अब इलेक्ट्रोनको एनर्जी कति हुन्छ त, इलेक्ट्रोन त डाइनामिक मास हो, त डाइनामिक मास सर्टेन भेलोसिटीले ट्राभल गरिराखेको छ भने त्यसको एनर्जी कति हुन्छ, एमसी स्क्वायर है। अब रेस्टमा हुँदाखेरि रेस्ट मास युज भयो, मोसनमा हुँदाखेरि इलेक्ट्रोनको टोटल एनर्जी जुन हुन्छ त्यो भनेको एमसी स्क्वायर हो। You can not write here half MV square, त्यो लेख्न पाएन है। किन त पहिलाको भिडियो एकचोटि प्लिज हेरौँ। डाइनामिक मास जब सर्टेन भेलोसिटीले ट्राभल गरिराखेको हुन्छ त्यसको मास एम भइदिन्छ मोसनको बेलामा, र त्यो बेला योसित भएको टोटल एनर्जी भनेको कति हुन्छ, एमसी स्क्वायर। र जे होस् यो एनर्जी कन्जर्भेसन यो इक्वेसनमा आयो। सेकेन्ड इक्वेसनमा हामी के गर्छौँ, मोमेन्टम कन्जर्भ गर्छौँ।
त कोलिजन हुनुभन्दा पहिलाको लिनियर मोमेन्टम कोलिजन पछिको लिनियर मोमेन्टमसित के हुन्छ? इक्वेट हुन्छ। त कोलिजन हुनुभन्दा पहिला यसको मोमेन्टम कति थियो फोटोनको? त ध्यान देऊ, हामीले डिब्रगली वेभलेन्थमा पढ्दाखेरि मोमेन्टमको फर्मुला हामीले यो पढेका थियौँ, सरी वेभलेन्थ, डिब्रगली वेभलेन्थको फर्मुला पढेका थियौँ, एच डिभाइडेड बाई मोमेन्टम हुन्छ। त मलाई मोमेन्टम चाहियो, त मोमेन्टम भनेको एच बाई ल्याम्डा भयो कि भएन? मोमेन्टम भनेको कति भयो? H by lambda. तब हेरौँ त फोटोनको कोलिजन हुनुभन्दा पहिला कति हुन्छ? त यहाँ फोटोनको जुन मोमेन्टम होला, त फोटोनको मोमेन्टम लेख्दाखेरि एच बाई ल्याम्डा लेख्छौँ, अनि ल्याम्डा भनेको फेरि सी बाई फ्रिक्वेन्सी हो। हेर त, C equals to F lambda हुन्छ। सी इक्वल्स टु के भयो? F lambda. त मलाई ल्याम्डा चाहियो, त ल्याम्डा निकाल्नु छ, यसलाई म फ्रिक्वेन्सीको टर्म्समा लेख्छु भने के लेख्न सक्छु? त सी बाई कति लेख्न मिल्छ? फ्रिक्वेन्सी। त ल्याम्डाको ठाउँमा म सी बाई के सब्सटिच्युट गर्छु? फ्रिक्वेन्सी। त यो सब्सटिच्युट गरिदियो भने एच बाई सी, सी तल भयो र फ्रिक्वेन्सी चाहिँ के भइदियो? माथि। त जे होस्, यो चाहिँ मोमेन्टम हो। इन्सिडेन्ट फोटोनको मोमेन्टम कति भयो? त्यहाँको एक्सप्रेसन हेरौँ, त्यो एक्सप्रेसनमा सल्भ गरिएको छ। त इन्सिडेन्ट फोटोनको मोमेन्टम भयो एचएफ बाई सी। अब कोलिजन भइसकेपछि को जुन यतापट्टिको फोटोन छ, स्क्याटर्ड फोटोन, त्यसको पनि त मोमेन्टम एचएफ बाई सी नै हुन्छ, तर यहाँ एफ भनेको कति भइदियो? एफ ड्यास। त एचएफ ड्यास बाई सी। अब मोमेन्टम त भेक्टर क्वान्टिटी हो। त हेरौँ, स्क्याटर्ड फोटोनको जुन यो मोमेन्टम छ कोलिजन पछि यो डाइरेक्सनमा छ, तर एक्स डाइरेक्सनमा कति हुन्छ? त एक्स डाइरेक्सनमा निकाल्नु छ भने यतापट्टिको जुन यसको मोमेन्टम छ यो डाइरेक्सनमा, यो momentum HF dash by C त यो डाइरेक्सनमा छ, त एक्स डाइरेक्सनमा यसको कम्पोनेन्ट निकाल्यो भने यो कस थिटाले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। त यो मोमेन्टम भनेको थिटा एङ्गलमा छ, यो स्क्याटर फोटोनको मोमेन्टम एक्स डाइरेक्सनमा यसको कम्पोनेन्ट, त्यो मोमेन्टम इन्टु के हुन्छ? Cos theta. Okay, त्यस्तै इलेक्ट्रोनको मोमेन्टम यो डाइरेक्सनमा कति हुन्छ? त इलेक्ट्रोन यतापट्टि भी भेलोसिटीले गएको छ भने यसको लिनियर मोमेन्टम त एमभी हुन्छ। त यसको कम्पोनेन्ट पोजिटिभ एक्स डाइरेक्सनमा एमभी इन्टु कति भइदियो? Cos phi. त्यही कुरो चाहिँ यहाँ एक्सप्रेसनमा हामीले के गर्यौँ? लेख्यौँ। ओके, त जे होस्, कोलिजन हुनुभन्दा पहिलाको मोमेन्टम कोलिजन पछिको मोमेन्टम हामीले एक्स डाइरेक्सनमा इक्वेट गरिदियो। त एक्स सुरुमा त यो अलरेडी एक्स डाइरेक्सनमा थियो, त यसलाई त कम्पोनेन्टमा ब्रेकै गर्नु परेन, तर यसको मोमेन्टम यता फर्किया थियो त यतापट्टि कस थिटावाला कम्पोनेन्ट आइदियो, यसको मोमेन्टम यता फर्किया छ त यसको यतापट्टि के भइदियो? कस फाइवाला कम्पोनेन्ट आइदियो। अब जसरी एक्स डाइरेक्सन मोमेन्टम कन्जर्भ भयो, सिमिलरली why डाइरेक्सनमा पनि त मोमेन्टम कन्जर्भ गर्नु पर्यो। त वाइ डाइरेक्सनमा मोमेन्टम हेरौँ त, यो इन्सिडेन्ट फोटोनको मोमेन्टम एक्स डाइरेक्सनमा थियो कोलिजन हुनुभन्दा पहिला, त यसको वाइ डाइरेक्सनमा कम्पोनेन्ट के भइदिन्छ? जेरो। ठिक, त इन्सिडेन्ट फोटोनको मोमेन्टम कोलिजन हुनुभन्दा पहिला इन्सिडेन्ट फोटोन एक्स एक्सिसको एलङ मुभिङ थियो, त त्यसको momentum along y direction कति भइदियो? जिरो। प्लस अब इलेक्ट्रोन त रेस्टमा थियो, त रेस्टमा मानेकोले यसको पनि मोमेन्टम कोलिजन हुनुभन्दा पहिला वाइ डाइरेक्सनमा के थियो? जेरो। अब यसपछि यो दुईटा कम्पोनेन्टलाई हेरौँ। यसको कम्पोनेन्ट, यो मोमेन्टमको कम्पोनेन्ट यतापट्टि साइनवाला कम्पोनेन्ट हुन्छ, त मैले त्यही कुरो यहाँ लेखेको छु, HF dash C into sine theta. Okay, फेरि यसको कम्पोनेन्ट यो तलको वाइ डाइरेक्सनमा गयो भने त्यो नेगेटिभ भइदिन्छ, किनभने माथिको मोमेन्टमलाई हामीले पोजिटिभ सपोज गऱ्यौँ भने डाउनवर्ड डाइरेक्सनमा फर्केको मोमेन्टम अभियसली इक्वेसनमा के हुन्छ? माइनस हुन्छ। त्यसरी एनर्जी कन्जर्भेसनबाट एउटा इक्वेसन आयो, एक्स डाइरेक्सनमा मोमेन्टम कन्जर्भ गरेपछि अर्को इक्वेसन, र वाइ डाइरेक्सनमा मोमेन्टम कन्जर्भ गरेपछि यो अर्को इक्वेसन आयो। त्यसपछि कम्प्टनले के गरे? यो तिनवटा इक्वेसनलाई चाहिँ सल्भ गरे, एउटाको भ्यालु निकालेर अर्कोमा सब्सटिच्युट गरे, त्यसपछि रिलेटिभिस्टिक एनर्जी पनि बिचबिचमा युज गरे, र त्यसपछि अब यसको सिम्प्लिफिकेसन चाहिँ बिएससी लेभलको बुकमा हुन्छ, म चाहिँ डाइरेक्ट लेखिदिन्छु सल्भिङ। यो सबै सल्भ गरिदियो भने, तिनवटा इक्वेसनलाई सल्भ गऱ्यो भने सल्भिङ we get. यसलाई सल्भ गर्दाखेरि उनले चेन्ज इन वेभलेन्थ यति पायो, ल्याम्डा ड्यास भनेको लङ्गर थियो, त्योबाट इनिसियल वेभलेन्थ माइनस ल्याम्डा भयो, is equals to H by, यो एच भनेको प्ल्याङ्क्स कन्सट्यान्ट भयो, M naught into C multiplied by के पाए? 1 माइनस कस थिटा। यो फर्मुला चाहिँ कम्प्टनले चाहिँ निकाले। जे होस्, यो तिनवटा इक्वेसनको हेल्पले सिम्प्लिफाई गर्यो भने खासै गाह्रो सिम्प्लिफिकेसन पनि छैन, तर अन्नेसेसरी सिम्प्लिफिकेसन किन गरौँ भनेर मैले solving these equations we get this. त अब यहाँनिर यति कुरो आइसकेपछि यो टर्म्सको बारेमा त मैले सबै कुरो भनि नै सकेको छु, त्यही पनि म यहाँ नोट गरिदिन्छु। यो जुन सल्भ गरेर आएको इक्वेसन छ, भनेको डिफरेन्स इन वेभलेन्थ हो। यसको सिम्बल म डेल ल्याम्डा लेखिदिन्छु। त del lambda will be h by m naught c अनि वान माइनस के भइदियो? Cos theta. त यहाँनिर जुन एम not आएको छ, यो एम not भनेको के थियो डियर स्टुडेन्ट्स? मैले पहिले भनिसकेको थिएँ। एम not भनेको के हो? This is rest mass, this is rest mass of electron. यो इलेक्ट्रोनको के हो? रेस्ट मास हो। र थिटा भनेको के हो त? यो फोटोनको स्क्याटर्ड एङ्गल, जुन इनिसियल डाइरेक्सन थियो इनिसियल फोटोनको, त्योसित कति एङ्गलमा फोटोन स्क्याटर्ड भयो त त्यो कति भयो? कस त्यो थिटा एङ्गल भनेको स्क्याटर्ड एङ्गल हो यसको। ओके, यो कन्क्लुजन थियो। त अब यसमा गौर गर्नुपर्ने कुरोहरू के के हुन् त्यो हेरौँ। त यो चेन्ज इन वेभलेन्थ जुन छ त्यो केमा डिपेन्ड गर्छ त? एङ्गलमा डिपेन्ड गर्छ। कति एङ्गलमा स्क्याटर्ड हुन्छ त्यो एङ्गलमा डिपेन्ड गर्छ। जस्तै यदि यो एङ्गल थिटा 0 डिग्री भइदियो को मतलब फोटोन आयो स्ट्रेट गइदियो यसरी, त स्ट्रेट गयो भने त कसैसँग कोलिजनै भएन नि। त कोलिजन भएन भने कस 0 डिग्रीको भ्यालु, अब यहाँ कोलिजनै भएन त कस 0 डिग्रीको भ्यालु कति हुन्छ? 1। त 1 माइनस 1 क्यान्सल भएर कति भइदियो? 0 को मतलब चेन्ज इन वेभलेन्थ के भइदियो? 0 को मतलब कसैसित इन्ट्रेक्सन गरेन त त्यसले काइनेटिक सरी फोटोनले आफ्नो एनर्जी नै लुज गरेन, त लुज गरेन भनेपछि चेन्ज इन वेभलेन्थ 0 को मतलब जति वेभलेन्थ बोकेर आए त्यति वेभलेन्थले नै बाहिर गइदिए। ओके, अब एङ्गल चेन्ज भयो भने यो स्क्याटर्ड फोटोनको अब एङ्गल अब 1 degree 2 degree 3 degree and so on यस्तै राख्दै गयो भने चेन्ज चाहिँ यहाँ चाहिँ देखा पर्छ। को मतलब स्क्याटरिङ एङ्गल, स्क्याटर्ड एङ्गलमा चाहिँ यो के गर्दो रहेछ? डिपेन्ड गर्दो रहेछ। र यसैमा यो जुन h by m naught c हुन्छ यो एउटा कन्सट्यान्ट भ्यालु हुन्छ। डियर स्टुडेन्ट्स, यो जुन h by m naught c छ हेरौँ त, यो टर्म यो फिगरलाई हेरौँ त एकचोटि। एच कन्सट्यान्ट भ्यालु हो, एम not भनेको rest mass of electron constant हो र सी भनेको स्पिड अफ लाइट हो, त यो पनि कन्सट्यान्ट टर्म्स नै हो। त यो जुन टर्म छ h by m naught c जुन छ यसलाई स्पेसल सिम्बल ल्याम्डा सी लेखियो र यसलाई नाम दियो Compton wavelength. This is called Compton wavelength, this is called Compton wavelength भन्छौँ। र यो कम्प्टन वेभलेन्थको भ्यालु जुन छ h by m naught c, यसमा अब सबै भ्यालु हामी सब्सटिच्युट गर्न सक्छौँ। यो प्ल्याङ्क्स कन्सट्यान्ट, rest mass of electron, speed of light, यो सबै राखिदियो भने it is calculated to be 0.0243 angstrom आयो। अब हेरौँ यो जुन कम्प्टन वेभलेन्थ यति आयो यो थ्योरिटिकली हामीले क्यालकुलेट गर्दैछौँ। अब जे होस् यति भ्यालु मैले सबै राखेँ त कम्प्टन वेभलेन्थ यति आयो। अब एउटा एज्युम्सन हामीले यहाँ लिन सक्छौँ कि सपोज गर यदि यो स्क्याटरिङ एङ्गल 90 डिग्री भइदिएको भए, यो स्क्याटरिङ एङ्गल यदि 90 डिग्री भइदिएको भए अब चेन्ज इन वेभलेन्थ कति आउँथ्यो होला? यो फोटोनको चेन्ज इन वेभलेन्थ कति आउँथ्यो होला यदि 90 डिग्री मानेर सल्भ गर्यो भने? मैले सपोज गरेको है त, let us suppose मैले त्यो फोटोनको चेन्ज इन वेभलेन्थ निकालेँ जुन चाहिँ 90 डिग्रीमा स्क्याटर्ड भएको थियो। त यदि 90 डिग्रीवाला म एउटा स्पेसल केस लिन्छु भने if theta is equals to 90 degree त 90 त कस 90 को भ्यालु कति हुन्छ? 0। त यहाँ राखिदियो भने चेन्ज इन वेभलेन्थ जुन छ एक्ज्याक्टली केसित इक्वल भइदियो? कम्प्टन वेभलेन्थसित। त यो भ्यालुलाई म यहाँ सब्सटिच्युट गरिदिन्छु त you will get this 0.0243 angstrom को मतलब थ्योरिटिकल्ली हामीले के गरिदियौँ, यो कम्प्टनले नै गरेका थिए, हामीले पनि त्यही मान्यौँ कि जुन स्क्याटर्ड फोटोन जुन छ 90 डिग्रीमा गएको थियो त्यो बेलामा चाहिँ त्यसको चेन्ज इन वेभलेन्थ यति आउनुपर्छ भनेर चाहिँ यो कन्क्लुजन आयो। थ्योरिटिकली 90 डिग्रीवालामा जुन स्क्याटर्ड भयो त्यसको चेन्ज इन वेभलेन्थ यति आउनुपर्छ। र कम्प्टनले के गरे, आफ्नो एक्सपेरिमेन्टमा जुन रियल डेटाहरू राखेको थिए त्यो रियल डेटालाई एनालाइसिस गरेर हेर्दाखेरि एक्ज्याक्टली यही भ्यालु त आएन तर यसको नजिक स्लाइटली डिफरेन्स मात्र आयो। को मतलब थ्योरिटिकल भ्यालुसित प्र्याक्टिकल भ्यालु चाहिँ के हुन गयो? मिल्न गयो यहाँनिर। त हेरौँ प्र्याक्टिकल्ली जुन उनले युज गरेका थिए त्यसको डेटाहरू के के थिए त। प्र्याक्टिकल्ली इन्सिडेन्ट फोटोन जुन उनले युज गरेका थिए, म त्यो इन्फर्मेसन यहाँ दिन्छु। प्र्याक्टिकल्ली जुन इन्सिडेन्ट फोटोन थियो त्यसको वेभलेन्थ हामीले ल्याम्डा मानेका थियौँ त त्यो थियो 0.709 एङ्स्ट्रमको युज गरेको थियो। प्र्याक्टिकल्ली जुन इन्सिडेन्ट फोटोन एक्सरेको युज गरेको थियो त्यो कतिको युज गरेको थियो? 0.709 एङ्स्ट्रमको युज गरिएको थियो। र त्यो भ्यालु यसमा राख्दाखेरि यति इन्सिडेन्ट फोटोनवाला उनले राखेको थिए र प्र्याक्टिकल्ली निकाल्दाखेरि जुन चेन्ज उनले पाए त्यो डेल ल्याम्डा जुन वेभलेन्थ जुन फेला परे त्यो यति देखाएको थियो, 0.022 एङ्स्ट्रम देखाएको थियो। तपाईँहरू प्र्याक्टिकल गरेर हेर्दाखेरि प्र्याक्टिकल रिजल्टबाट चाहिँ सिफ्ट यति देखियो वेभलेन्थको सिफ्ट, तर थ्योरिटिकल्ली जुन हाम्रो प्रेडिक्सन थियो त्यति थियो। त कम्पेयर गरौँ त दुईटाको भ्यालु अलमोस्ट सेम छ यो दुईटाको भ्यालु। यसरी यो प्र्याक्टिकल गरेर चाहिँ आफ्नो स्क्याटरिङ एक्सपेरिमेन्टबाट चाहिँ थ्योरिटिकली प्रेडिक्टेड भ्यालुलाई उनले भेरिफाई गरेको थिए। अब स्लाइटली त केही न केही फरक परिरहेको हुन्छ, इन्स्ट्रुमेन्टल इरर हुनसक्छ, त्यहाँ डिफ्रेन्ट कन्डिसन्सहरू मेन्टेन गर्दाखेरि स्लाइटली न स्लाइटली चाहिँ त्यहाँ चाहिँ केही इरर भएकै हुन्छ। ओके, यो थियो कम्प्टन इफेक्ट। त्यसपछि कम्प्टनले के गरे, जुन स्क्याटर्ड फोटोन थियो त्यसमा हामीले त यो थाहा पाइसक्यौँ कि स्क्याटर्ड फोटोनको जुन वेभलेन्थ हुन्छ त्यो कस थिटामा डिपेन्ड गर्छ, कति एङ्गलमा स्क्याटर्ड हुँदैछ त्यो एङ्गलको फङ्सन हो स्क्याटर्ड फोटोनको वेभलेन्थ। अनि त्यसपछि उनले ग्राफ प्लट गरेका थिए, कति कति वेभलेन्थको स्क्याटर्ड फोटोन थियो र त्यसको इन्टेन्सिटी कति थियो। त इन्टेन्सिटी भर्सेस वेभलेन्थको ग्राफ कोर्दाखेरि उनले एक्स एक्सिसमा ल्याम्डा राखे, कति कति वेभलेन्थको आइरहेछ, वाइ एक्सिसमा त्यसको चाहिँ इन्टेन्सिटी राखेर हेरे, कति कतिको कति कति कुन कुन वेभलेन्थवालाको कति कति इन्टेन्सिटी छ। र यसरी उनले ग्राफ कोर्दाखेरि केही यस्तो टाइपको ग्राफ पाए। दुईटा पिक भेटाए उनले, एउटा यो सानो पिक थियो, त्यसपछि यो अर्को ठुलो पिक पाए। ओके, यो ग्राफ थियो। तपाईँ हेरौँ यसमा जुन यो दुईटा पिक भेटाए उनले, यो पिकमा हेरौँ यसको जुन वेभलेन्थ थियो त्यो इन्सिडेन्ट फोटोनवाला थियो, को मतलब यहाँनिरको जुन वेभलेन्थ छ 0.709 एङ्स्ट्रमको थियो र यो जुन छ यो जुन वेभलेन्थ उनले देखे 0.731 एङ्स्ट्रमको थियो। This was 0.731 angstrom. तब हेरौँ जुन स्क्याटर्ड फोटोन थिए त्यो स्क्याटर्ड फोटोनमा उनले जुन इनिसियली इन्सिडेन्ट फोटोन थिए त्यसको पनि भेटाए र चेन्ज भएर यति आइरहेछ। यो दुइटाको डिफ्रेन्स निकाल्दाखेरि जुन प्र्याक्टिकल भ्यालु थियो त्यो प्र्याक्टिकल्ली जुन डेल एनको भ्यालु निकाल्यौँ त्योसित यो मिल्न जान्छ। त यसमा केही एक्सप्लेनेसन चाहिएको थियो कि मतलब मोस्ट अफ स्क्याटर फोटोनको वेभलेन्थ चेन्ज भएको पाए र केही स्क्याटर फोटोनको वेभलेन्थमा स्लाइटली पनि चेन्ज भएको पाएन। त भनेपछि यो पिकको मिनिङ के हो र यो पिकको मिनिङ के हो? त इन्टेन्सिटी सबभन्दा धेरै त यो लङ्गर वेभलेन्थवालाको छ नि, हेर्न न, इन्सिडेन्ट फोटोनवाला वेभलेन्थको इन्टेन्सिटी एकदम कम छ। त जति त्यसमा फोटोनहरू इन्सिडेन्ट गरे एकदमै कम एमाउन्ट अफ फोटोनहरूको वेभलेन्थ चाहिँ ओरिजिनलै भएर आए। अब जुन ओरिजिनलै वेभलेन्थ सो गरे यसको बिहाइन्ड के एक्सप्लेनेसन हुनसक्छ? त कम्प्टनले यसको एक्सप्लेनेसन यसरी दिएका थिए कि मानौ कार्बनको एटममा एक्सरेको फोटोन इन्टर गर्यो, इन्टर गरिसकेपछि हुनसक्छ त्यो अलरेडी आयोनाइज भएको कार्बनको एटम कुनै हुनसक्छ। अब त्यो क्रिस्टलभित्र उनले पठाउँदाखेरि कुनै कुनै एउटा यस्तो एटम होला जुन अलरेडी आयोनाइज भइसकेको छ, त त्यसको इलेक्ट्रोन नकआउट गर्न सकेन। त यदि त्यसको इलेक्ट्रोन नकआउट गर्न सकेन भने जुन इनिसियल भ्यालु थियो त्यसको नो इन्टरेक्सन नो चेन्जको मतलब इनिसियल जति गएका थिए त्यही नै बाहिर निस्किदिए। ओके, या अर्को यो पनि हुनसक्छ, अर्को रिजन यो हुनसक्छ कि मानौ फर्स्ट आयोनाइजेसन पोटेन्सियल भइसकेको कुनै एउटा कार्बनको एटम भेटायो र त्यो कार्बनको एटममा जाँदाखेरि त्यो इन्टरेक्सन जुन छ यो बेला कोसित इन्टरेक्ट हुन्छ त कार्बनको एटमसित इन्टरेक्सन हुन्छ, इलेक्ट्रोनसित त कोलाइड हुन पाएन तर एटमभित्र त इन्टर गरेको छ फोटोनले। त अब यसको इन्टरेक्सन कोसित हुन्छ त कार्बनको एटमसित इन्टरेक्सन हुन्छ। त कार्बनको एटमसित इन्टरेक्सन भयो भने यस्तो बेलामा डेल एनको फर्मुलामा H by am not C त हो, तर इलेक्ट्रोनसित इन्टरेक्ट नभएर कार्बनको एटमसित इन्टरेक्ट गरेर पनि त बाहिर निस्किन सक्छ। त त्यो बेला यहाँनिर मास अफ इलेक्ट्रोन नभएर मास अफ कार्बन एटम हुनुपर्छ, mass of carbon atom into अनि स्पिड अफ लाइट अनि 1 माइनस कति हुनुपर्छ कस थिटा। तब हेरौँ अब यदि 90 डिग्रीको म एङ्गल लिइदिन्छु भने मानौँ न 90 डिग्रीकै त्यसमा स्क्याटर भइदियो कार्बनको एटमसित यो इन्टरेक्ट गरेर है। अब त्यो बेलामा डेल एनको भ्यालु यदि मैले निकाल्न खोजेँ भने H by mass of carbon atom into speed of light हुन्छ र इलेक्ट्रोनको मासको अगाडि कार्बन एटमको मास भनेको एकदमै ह्युज मास हो।
इलेक्ट्रोनको मासको अगाडि। त यो एकदमै हाई भ्यालु हो भने त यहाँनिर मास अफ इलेक्ट्रोनको ठाउँ कसले लियो? कार्बन एटमको मास। त यसको भ्यालु निकाल्दाखेरि जुन सिफ्ट आउँछ, त्यो एकदमै नेग्लिजिबल सिफ्ट आउँछ र त्यो भनेको पनि नेग्लिजिबल सिफ्ट भएकोले हल्का त चेन्ज हुन्छ, ओरिजिनल भ्यालुको त हुँदैन, तर यसैको नजिक नजिक हुन्छ